पूजा परी हामीले त्यो गरौँला। यस्तो गौलान जस्तोले खिच्ने होइन, त्यो
पाकेको छ जाति
यस्तै लगभग लगभग बनाएर सकिन लाउँ है।
त।
यस्तो बनाएर
चलाऊ अनि त्यो यसो यसो खेल्न ला पनि फेरि
एक ताउली पाक्दै रहेछ।
एक ताउली भन्दा पनि एक ताउली त्यो गर्यो का,
यो बिग्रेको र
यस्तै कुचिन्छ का।
ए कोही राम्रो कोही नराम्रो हुन्छ होला नि। ठिक्क पारेर राख्नु भएको रहेछ गरी बनाउन
अँ का यहाँ उता हामी ठ्याक्कै
उठाउने बेला भऱ्यो होला है। ढेकुलो पाकेको रहेछ का, अब खाएर जानु त होला नि।
खानु त पऱ्यो का।
आगोले त भयो
यहाँ झिकेर खाऊ का, यहाँ झिकेर खाऊ।
होइन, अब भर्खरै खाजा खाएर आएको। पानि रोती क्या भए यो गुलियो हुन्छ क्या यो हरियो मकैको बनाउने भने।
कसैले मिठो कुटु जालान परी हामीले त्यो गरौँला। खाऊ का त्यो धेकुला।
पहिलो मकैको र त्यही त नि क्या।
पहिलो म गर्छु का। कता? ए यो त गाँसिएको हुन्छ नि के। ए के कहाँ चाहिँ हुन्छ र?
यसो बनाए बेला धेकुला नि बनाउनु पर्यो क्या। रैमा दिदी नि आउनुहुन्छ, कहिले हात लाग्यो होइन, यसो पिठो मध्य जस्तो गर्नु पर्यो। लास्ट एउटा धेकुला दिनु भयो नि त, काम त गरिहालेको र म त।
बनाएपछि त
होइन होइन, मैले खाएँ त्यसै त्यो गरेको क्या। यहाँ एकछिन बसेको भए बेला भनेर यहाँ मत दिनु पऱ्यो भनेर लगाएको। अनि फेरि नयाँ पानी पकाउनु पर्छ अरे। यति यहाँ झिक्नु भएको छ।
नयाँ पानी राखेर फेरि बल्ल उमाल्नु पर्यो फेरि।
त्यही त नि,
लिए कान्छी सलले यही छ अरे, यही त्यही हो त्यही। यस्तो गौलान जस्तोले खिच्ने होइन,
पाकेको छ जाति बिति।
यस्तै
त्यो त संसारले हेर्ने
यहाँ पाकेन भनेर टेस्ट गरेको क्या, भित्र पनि राख्नु भएको अरे। दिदी आएर यहाँ कसिनु भएको अरे, अब सकेर जाने भनेर।
पानी रोटी खानु भए आउने होला गरी भिडियो हेरेर
अँ त्यही त नि, हामीले जानेछौँ बनाउन।
हामीले जानेछौँ। मकै हरियो मकै भएको सम्पर्क गर्ने हामीलाई
संसारले हेर्ने चिज हो। भित्र त देखिने बाक्ला हुने यस्तो बिरालो जस्तो
सबै बिरालो त ठुला बनाइदिन्छु म त। होइन कति खाने होला,
ठ्याक्कै धेकुला बनाउने मेसो पऱ्यो क्या यहाँ। के अरे घुमाइरोतीहरूमा तेल चाहियो, यसको त कति कति फाइदा छ नि।
यसको त कति कति फाइदा छ। तेल पनि चाहिएन, ग्यास्ट्रिक पनि नहुने।
यसले ग्यास्ट्रिक होला नि।
आजभोलिको मान्छेले खान्नन् र पो।
अर्ग्यानिक हो यो त। यस्तै भोब्रो आगोमा पोल्दै खाँदै गर्न कस्तो गुलियो, कति मिठो हुन्छ।
मुसी पदासम्म राखेर कति भुरा पोल्दै खान्छ भनेको रे। आजभोलि मान्छेले खानु भएको
यसरी बनाउन पनि नजानिने करे, अनि फेरि बनाएको पनि नखाने क्या। अब पानि रोती हो करे, नामै पानि रोती, हाम्रो भाषामा धेकुला
भराउने नभई हुन्न, यही चराउन यो त नभई हुन्न,
हो। एक भदौरीमा नि यही धेकुला चढाउने।
यो त नचराइ हुन्न उहाँ त भराउरीमा त।
अँ
यो नहुने भने त कामै चल्न उहाँ त त्यस्तो
यो त हाम्रो पितृले नि खाने रहेछ साथीहरू।
नभई हुन्न।
लगभग लगभग बनाएर सकिन लाउँ है। यो पानी पाक्यो, यहाँ धेकुला हाल्ने रे। दाउरा पकाउने
यस्तो फुच्च पानी कति हालेछ, कति भएको छ फुच्च, ठिकै भएको छ छ। यस्तो फुच्चै जम्छ कि ल
जम्छ कि तातो पानीमा हालेपछि?
पाकेको पानी हो नि, चिसो हाल्ने त फेरि बिगर्छ का।
अँ
तातो पानीले मुछ्ने, तातो पानीमा पकाउने।
ए मुस्न पनि तातो पानी चाहिँ हो।
तातो पानी चाहिँ पाइन्छ। अनि चिसो भयो भने त बिग्रिहाल्छ नि त। एक बान पकाएर तल लै भरे नि ले।
अँ
हामीले कति बान पकाइयो र बा है।
आज त दिन त
यो त बाक्लो भएछ लौ, पाक्न गरे पाक्न त पाक्ला गरे।
कि मैले बनाएको र दिदी?
होइन मैले बनाएको का।
यो नाङ्लोको हाले भए पनि
पूर्व झन् कति बाक्लो बनाइन्थ्यो।
अँ
नाङ्लोको हाले भए त
कता छोरो नाङ हो त नाङ्लोमा हो र।
हो त कसले
होइन कति खाने छ हामीले त होइन र।
यहाँको त मसिनो बाँकी रहेछ। ल ल
हुने हो न केही फोटो खिचेको भए।
म त पकाएको इच्छा गरी बनाएको।
हजुर हजुर।
माजा घेसो गरेर त बिगर्छ गरे अन्त हसो गरेर कुनै कुन चलाउनु हुन्छ र। मैले धेरै हालेँ नि बा बिगर्ने हो झन्। अघि पनि लाइन हान।
मैले नि बनाउनु लाग्छ है अलि यसो।
कति कस्तो लाग्यो, सजिलो लाग्यो?
सजिलो हुने रहेछ। के अरे पिठो मुस्न चाहिँ यो मुसाइमा ठिक भएर होला के अरे, के अरे सजिलो हुने रहेछ, यस्तो फुट्ने रहेछ। अन्त पानी लाउँदै त्यो गरेर गर्ने भन्नुहुन्छ अरे। पहिलोचोटि बनाएको मैले त।
अन्तिमको मकैको धेकुला फुल पनि चढाइएछ है साथी हो।
यो का यो फेरि पाकिसकेको धेकुला, यो पाक्न बाँकी धेकुला।
यहाँ डोकोमा
अनि कोही त लोइरन जा गइसक्नु भयो अरे।
लाइछ क्या भर त बाँधेरै बाहिर।
अँ भला दिदी भला। यसलाई त यस्तोलाई यहाँ यस्तो अगिनामा पोल्ने भौब्रोमा अनि खाने हो क्या।
मजाले क्या आउने बेलामा जोस मजाले भर्खर भन्छन् जम्मै भाँचिदियो भने।
एउटा पोल्दै खाँदै खाँदै जानु पर्यो।
अझ फुस्स भुम्सी ला पनि,
भुइँसी लगाएको अझ मिठो हुन्छ।
अझ भुम्सी पनि दिनुपर्छ अरे कसले भनेको ए त्यो हिमाली।
यसरी यस्तो बनाएर
अहिले त झन् किन मिठो बनाइछ धेकुला।
ए
मलाई पनि ल्याएर अझ धराल्नु पर्छ,
अझै तराल्ने हो। हेर्नु त कति मिठो होला जस्तो भयो।
अझ धराल्नु पर्छ। ती मिठो हुन्छ नि, अझ धराल्ने हो क्या। अझै त 4-5 दिनमा फुस्स यहाँ फुले पनि बल्ल मिठो हुन्छ।
अँ
ल
ले खाँदै खाँदै जाऊँ हामीले। ल खाँदै गयो है।
हाल्दै त्यो गोराती हालौ, भ्या त चलाऊ, अनि त्यो यसो यसो खेल्न ला पनि फेरि गोराती हालौ।
एउटा त लैयो ल।
यहाँ त होइन अहिले
सब जानु भएको भो।
पाके पनि गोराती हालौ, अन्त फेरि
ल जानु पर्यो, खाइयो पऱ्यो।
अन्त त्यसो चलाऊ, अन्त हिँड्न ला पनि फेरि गोराती हालौ त, अन्त एकताउली बनाऊ।
है भेडा नानी।